आज तपाईहरुले गौरवका साथ गएर भन्न सक्नुहुन्छ, मेरो नेतालाई भोट दिँदै गर्दाखेरि चुनाव जिते पनि हारे पनि विकास निर्माणको कामको लागि जनतालाई अप्ठ्यारो परेको बेलामा बसेर काम गर्छ। र मेरो नेतालाई त्यहाँ जाँदै गर्दाखेरि भोलि भ्रष्टाचार गर्दैन, भोलि चाहिँ नि भ्रष्टाचार गरेर दुई पैसा पनि तलमाथि गर्दैन, इमान्दारपूर्वक आफूले कमाएको पैसा जनताको सेवामा लगाएको छ भने उसलाई भ्रष्टाचार गरिरहनु पर्दैन भनेर तपाईहरुले शिर ठाडो पारेर भन्न सक्नुहुन्छ। र मेरो नेताले 46 सालदेखि 62 63देखि लिएर अहिलेसम्म निरन्तर रूपमा जनतालाई लोकतन्त्रको निमित्त लडिराखेको व्यक्ति हो। त्यो व्यक्तिलाई भोट दिनुपर्छ भन्दा तपाईँको शिर कहीँ झुक्दैन। म एउटा सानो तल्लो स्तरबाट आएको मान्छे हुँ र मैले गरिबी भोगेको छु, गरिबीपन मलाई थाहा छ। त भोलि गरिबको सेवा गर्छ, यसले दुखीको सेवा गर्छ भनेर तपाईँहरूले भनिदिनुहोस्। त्यो अवस्था मलाई थाहा छ, त्यो शिर ठाडो पारेर तपाईँहरूले भनिदिनुहोस्। विकास निर्माणको विषयमा मैले भन्ने गरेको छु, मलाई अनुभव छ, 20 वर्षको विकास निर्माणको अनुभव छ। कसरी कहाँ के निर्माण गर्ने भन्ने कुरो मलाई थाहा छ। मैले अहिले त्यो व्यवसाय छोडेको 5 वर्ष हो। मेरो छोराछोरी दुईटै इन्जिनियर भएको कारणले मैले उहाँहरूलाई हस्ताक्षर गरेको छु। मैले हुँदै गर्दाखेरि मैले काम गरेँ, मैले काम गर्दै गर्दाखेरि पनि कहाँ पहिरो गयो त्यो मिसिन पहिरो सोर्न गयो, कहाँ ग्राउन्ड खन्नुपर्ने त्यहाँ ग्राउन्ड खन्न गयो, कहाँ आगो लागि भयो त्यो आगो लागि दुईटा घरको बिचको घर भत्काएर आगो लागि निर्मूल पार्न गयो। मैले त्यो बेलामा पनि विकास निर्माणको काम गर्दै गर्दा पनि सामाजिक सेवा गरेको छु। आज साथीहरू क्या मिठो देखाएर खाने बाटो बनाइरहनु भएको छ। यो मङ्गलबारेको बाटो सूर्य खड्काले ठेक्का लिने, 22 करोडमा बनाउने, अनि मेयरले चाहिँ भत्केको पनि टाल्दै नटाल्ने, अनि डम्बर खड्काले बनायो भनेर प्रचार गर्ने। पटक्कै पछि चुनाव आउँदै पछि खेती नै भयो जस्तो छ। धान खाने मुसो चोट पाउने भएको जहिले जहिले त्यही देखाएर साथीहरूले अचम्म लागिरहेको छ, अरू केही पनि छैन। आफ्नो उम्मेदवार चाहिँ फर्केर हेर्नै छैन। मङ्गलबारेको बाटो को भन्यो भनेदेखि के कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूले थाहा पाउनुहुनेछ। त्यसकारणले म साथीहरूको विरोध गर्न चाहन्छु। हिजोको दिनमा आदरणीय सुभाष नेमाङसँग लड्दै गर्दाखेरि पनि इलामेली जनता र मेरा अभिभावक साथीहरू र युवाहरूले मलाई सम्मानजनक 29,920 मत दिनुभएको, 29,920 मत दिनुभएको, त्यो सम्मानजनक भोट आएको। त्यस बेला गन्ने बेलामा तलमाथि भएकै हो, 18 घन्टासम्म रोकियो, हाम्रो केही सिप लागेन, पटक पटक हामीहरू गयौँ, हामीलाई बाहिर राखेर 12 बजी राति मत घोषणा गरियो। मैले केन्द्रलाई भने, मैले हार गुहार माने, एसपीले मलाई समाउन आयो, छाती समाई समाई भयो। अब मैले त्यहाँ आन्दोलन गरेको भए 50औँजना मेरा कार्यकर्ता मर्थे। त्यो 50औँजनाको लासमाथि मैले एउटा विजय हासिल गरेर मलाई केही हुँदैन भनेर मैले अदालतको ढोका ढकढकाउन गएँ। सम्पूर्ण खर्च म बेहोर्छु, यो मत गनियोस् भन्यो, अहिलेसम्म गनिँदैन। न्याय कहाँ पायौँ हामीले? हिजो पनि पाइनँ मैले न्याय। अब आज चाहिँ पक्कै तपाईँहरूको हातबाट न्याय पाउँछु भनेर फेरि हामीले यो चाहेर चुनाव भएको होइन। घटना घट्यो, आदरणीय दाईपछि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, तर चुनाव आयो, अब न्याय दिने काम तपाईँहरूको, न्याय माग्न तपाईँहरू घर घरमा जानुहोस्, त्यो न्याय पक्कै पनि इलामेली जनताले दिनेछ। त्यसकारणले यही म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा, तपाईँहरूलाई साह्रो गाह्रो परेको बेलामा, तपाईँहरूको मठ मन्दिर गुम्बा चर्च निर्माणको बेलामा, तपाईँहरूले फुटबल गराउँदै गर्दा, भलिबल गराउँदै गर्दा, यस्ता महामारी आउँदै गर्दाखेरि तपाईँको नेता कहिले पनि भाग्दैन। तपाईँहरूको गाउँ घरमा आएर तपाईँहरूलाई पल पलमा सहयोग गर्छ, तपाईँहरूले बोलाएको बेलामा आउँछ, तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा आउँछ। यही कुरा राख्दै तपाईँहरू आजैदेखि यो चुनाव हाम्रो मात्रै होइन, यो चुनाव 35 लाख नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले तपाईँहरूलाई हेरिराखेको छ। आज सिङ्गो नेपाली काङ्ग्रेस यहाँ चुनावमा उभिएको छ। म त एउटा पात्र मात्रै हुँ। आज मैले जितेँ भनेर म कहिले पनि भन्दिनँ। पश्चिमको दार्चुला कर्णालीमा गएर यहाँ इलामलाई फर्केर हेर्दै गर्दाखेरि इलाममा नेपाली काङ्ग्रेसले जित्यो भन्छ, डम्बर खड्काले काहीँ पनि भन्दैन। त्यसकारण त्यो नेपाली काङ्ग्रेस तपाईँ हो, आदरणीय केशव दाई हो, हिमाल दाई हो, भेषराज दाई हो, नगेन्द्र कुमार लगायत हामीहरू सम्पूर्ण यसपालिका हामीहरू उम्मेदवार हौँ। आज 7 सालमा शहीदहरूले मर्दै गर्दाखेरि यो देशमा लोकतन्त्र आओस् भनेर छातीमा गोली थापेका थिए, झुन्डिएर मरेका थिए। उनीहरूको सपना के थियो? नेपाली जनताले लोकतन्त्र उपभोग गर्न पाउन्, प्रजातन्त्र उपभोग गर्न पाउन् भनेर छातीमा गोली थापेका थिए। ती शहीदहरूले आज फर्केर तपाईँहरूले हेर्दैछ, अब यो लोकतन्त्रवादी पार्टी, अब यो प्रजातन्त्रवादी पार्टी अब यो देशमा अब कसरी जान्छ, यो देशमा यो जनताहरूले यो पार्टीलाई कसरी हेर्छ भन्ने यो चुनाव हो। यो चुनावले भोलि 84मा नेपाली काङ्ग्रेस कता जाने भन्ने कुराको दिशानिर्देश गर्छ।
त्यसकारणले पनि यो चुनाव अति महत्त्वपूर्ण छ। यो चुनावले भोलि सरकार ढल्ने होइन, यो चुनावले भोलि सरकार बनिने होइन, तर यो चुनाव सम्पूर्ण नेपालीहरूको, लोकतन्त्रवादी र प्रजातन्त्रवादीहरूको यो चाहिँ नि को कति बलियो छ र कसले यो देश भोलि कता जान्छ भन्ने कुरो देखिने चुनाव हो। र यहाँ आएका साथीहरू भन्नुहुन्छ हामीहरू त पहिचानवादी हौँ। मलाई गजब लागेको छ, यो जिल्लामा भर्खर आएर पहिचानवादी भन्दै हुनुहुन्छ साथीहरू, तर मैले एक वर्ष अगाडि पहिचानवादी साथीहरूको मुद्दा सम्बोधन हुनुपर्छ, उहाँहरूले पनि अधिकार माग्नु भएको छ। पहिचान भनेको के हो? सभ्यता। सभ्यतामा हामीहरू घुलमिल छैनौँ र तारा राई मेरो सबैभन्दा नजिकको साथी हो, उसँग जे पाकेको छ म त्यही खान्छु। दिलीप राई मेरो सबैभन्दा नजिकको साथी हो, हर्कजी सबैभन्दा मेरो नजिकको साथी हो, बिहाबारी कुटुम्बारी सबै चल्छ। अनि त्यो पहिचान भनेको त नाक मात्रै होइन होला नि, सभ्यता पनि हो नि। त्यो सभ्यतामा सबैभन्दा पहिला डम्बर खड्काले बोलेको छ, नाक थेप्ने उनीहरूले बोलेको छ। राम राणाले सबैभन्दा पहिचान विरोधी कोशी प्रदेश भनेर खोवा र खोची चाहिँ लिम्बू भाषा हो भनेर राख्दै गर्दाखेरि डम्बर खड्काले 14वटा सभापति बोलाएर पहिचानको पक्षमा निर्णय गराएर यहाँ पहिचानवादीहरूको सम्बन्ध हुनुहुन्छ, उहाँलाई पनि न्याय दिलाउनुपर्छ। उहाँहरूले नि मागेको कुरो एउटा नाम मात्रै हो, त्यो नाम सम्बोधन अब नेपाली काङ्ग्रेसले गर्नुपर्छ भनेर मैले आफ्नो प्रधानमन्त्री हुँदै गर्दा शेरबहादुर देउपालाई पनि राखेँ, त्यस पछाडि पार्टी सभापति हुँदा उहाँलाई राखेँ, प्रदेश प्रमुखलाई पनि राखेर मैले एक वर्ष अगाडि 14वटा सभापतिहरूलाई पहिचानको मुद्दा सम्बोधन हुन्छ भनेर मैले लिखित दिइसकेको छु। बोलेर मात्रै हुन्छ, उनीहरूको पार्टीले लिखित दियोस् त पहिचानको पक्षमा, अनि हामीले त्यो कुरा हेर्न सक्छौँ। तर हामीले नेपाली कङ्ग्रेसमा सभापति लगायत 14वटा सभापतिले पहिचानको पक्षमा हामीले लिखित दिएको छौँ, त्यो दस्तावेज तपाईँहरूको ठाउँमा हामीले पठाउँछौँ। त्यस कारणले हरेक कुरामा सम्बोधन गर्न सक्ने नेपाली कङ्ग्रेस हो। पहिचानको पक्षमा पनि बोल्ने नेपाली कङ्ग्रेस हो, धार्मिक स्वतन्त्रको पक्षमा पनि बोल्ने नेपाली कङ्ग्रेस हो, जनतालाई अप्ठ्यारो पर्दा नि बोल्ने नेपाली कङ्ग्रेस हो, एमाले भित्र एमाले पनि लेनी शोषण गर्दाखेरि पनि संरक्षण गर्ने नेपाली कङ्ग्रेस हो भने यो भन्दा शुद्ध पार्टीको हुन सक्छ। लोकतन्त्रको विकल्प एमाले पनि लेनी शोषण गर्दाखेरि पनि संरक्षण गर्ने नेपाली कङ्ग्रेस हो भने यो भन्दा शुद्ध पार्टीको हुन सक्छ। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन सक्छ। त्यसकारणले नेपाली कङ्ग्रेसलाई तपाईहरुले स्पष्ट रूपमा भोट मागेर यसपालि तपाईहरु अब गाउँ गाउँमा लाग्नुहोस्। भोलि नैदेखि 15 दिनको लागि छोड्नुहोस्, 15 दिनको काम कारबाही छोड्नुहोस्। अब गाउँमा गएर यिनीहरूले ढाँटेका कुराहरू, यिनीहरूले छलेका कुराहरूमा तपाईहरुले स्पष्ट पारेर अब नेपाली कङ्ग्रेसलाई भोट दिनुपर्छ। हाम्रो समाजसेवी मान्छेलाई, सुख दुःखको सारथीलाई, निस्वार्थ भावले काम गर्ने एउटा नेतालाई सहयोग गर्नुपर्छ भनेर तपाईहरु गइदिनु हुनेछ र हाम्रा अभिभावकहरू पनि लाग्दिनु हुनेछ। हाम्रा तरुण साथीहरू, क्षेत्र कार्य समितिका साथीहरू, नगर कार्य समितिका साथीहरू, वडा कार्य समितिका साथीहरू, महिला सङ्घ, नेवी सङ्घ, तरुण दल, दलित सङ्घका सम्पूर्ण साथीहरूलाई यो चुनाव, यो राष्ट्रभरिका कार्यकर्ता र नेताहरूले र विश्वले हेरिराखेको चुनावमा तपाईहरुको काँधमा लोकतन्त्रको जिम्मेवारी आएको छ। यो जिम्मेवारी वहन गरेर यसपालि नेपाली कङ्ग्रेसलाई विजय गराउनु हुन सम्पूर्ण साथीहरू लाग्दिनु।
अहिलेसम्म नेपालका धेरै प्रधानमन्त्रीहरू, धेरै भूतपूर्व प्रधानमन्त्रीहरूले नेपालको राजनीतिबाट बिदा लिइसकेको अवस्था हुन्थ्यो। नेपालको राजनीतिमा धेरै नयाँ अनुहारहरू स्थापित भइसकेको अवस्था हुन्थ्यो। यो सब केले रोक्यो? गठबन्धनको राजनीतिले रोक्यो। त्यो गठबन्धनको राजनीति केले रोक्यो? के को कारणले गर्दा आयो? लोभको कारणले गर्दा आयो, डरको कारणले गर्दा आयो। अब फेरि यहाँ इलाममा त्यसको अभ्यास गर्ने ठाउँमा तपाईँले रोक्नु भएन, हामीले त्यसलाई रोकेनौँ भने ए गर्न त यही पो पर्ने रहेछ भन्ने दिशातिर फेरि नेपालको राजनीतिको बहस जान सक्दछ। त्यस कारणले गर्दा म खास गरिकन नेपाली कङ्ग्रेस पार्टीका तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, देशभरिको नेपाली कङ्ग्रेसमा लाग्नुभएको साथीहरूलाई मात्र होइन, लोकतन्त्रमा विश्वास गर्नुभएको साथीहरूलाई, अरू पार्टीका साथीहरूलाई पनि जसले यो खालको राजनीति मन पराउनु भएको छैन, तिनी सबैलाई मद्दत गर्ने बेला आएको छ। त्यस कारणले गर्दा वैशाख 15 को निर्वाचनमा रुख चिन्हमा मतदान गर्नुपर्छ भन्ने कुरा तपाईहरुले यहाँको मतदाताको बीचमा लिएर जानुपर्नेछ। 2015 सालमा अघि विष्णु दाइले चर्चा गर्नुभयो, नेपाली कङ्ग्रेस पार्टीको ले प्रचण्ड बहुमत प्राप्त गर्यो, बीपी कोइराला निर्वाचित प्रधानमन्त्री बन्नुभयो। 15 साल भनेको आजभन्दा धेरै वर्ष अगाडि, 65 वर्ष अगाडि दुई तिहाई बहुमत प्राप्त गर्यो। त्यो बेलाको समाज कति पछाडि थियो, कति पछाडि थियो। बाटो घाटो, बिजुली बत्ती, पानीको कुनै कल्पना पनि गर्न सकिन्न थियो। कहाँ थियो, कहाँ थियो? अभाव र गरिबीको बीचमा रहेको नेपाली समाजमा त्यो बेलामा पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दै गर्दा जतिखेर नेपालमा मात्र होइन, संसारका युरोप अमेरिका कैयन देशहरूमा महिलाहरूले भोट हाल्न पाउँदैन थिए, महिलाहरूले मतदान गर्न नपाएको बेलामा त्यतिखेर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दै गर्दा नेपाल देशभित्र महिला पनि छ, पुरुष पनि छ। त्यसैले यो नेपालको प्रतिनिधित्व गर्ने नेपालको सरकारमा पुरुष प्रधानमन्त्री भएर मात्र हुँदैन, यहाँभित्र महिलाको पनि उपस्थिति रहनुपर्छ, यहाँभित्र दलितको पनि उपस्थिति रहनुपर्छ, यहाँभित्र राईको पनि उपस्थिति रहनुपर्छ, यहाँभित्र लिम्बूको पनि उपस्थिति रहनुपर्छ, यहाँभित्र थकाली पनि रहनुपर्छ, यहाँभित्र मधेसी पनि रहनुपर्छ, यहाँभित्र मुस्लिम पनि रहनुपर्छ भनेर सानो मन्त्रीमण्डल बनाउँदै गर्दा पनि चुनाव जितेको छैन भने खोजेर ल्याएर भए पनि बनाएर मन्त्रीमण्डल बनाएर चलाएर नेपालको विकासको यात्रा, नेपालको प्रजातन्त्रको यात्रा प्रारम्भ भएको थियो। राजाहरूले महत्वाकांक्षा नराखेको भए, नेपालको प्रजातन्त्रको यात्रालाई अवरुद्ध नगरेको भए नेपालमा आज राज संस्था पनि रहन्थ्यो। आज हामीसँग 65 वर्षको प्रजातन्त्रको इतिहास रहन्थ्यो, अनुभव रहन्थ्यो, देश विकासको अर्कै चरणमा पुगिसकेको हुन्थ्यो। आज हामी जुन कुराको बारेमा छलफल गरिरहेका छौँ, जुन हाम्रा मुद्दाहरू थिए, यी मुद्दाहरू हुँदैन थिए। तर 30 वर्ष नेपालको खेर गयो। 46 सालमा हामीले परिवर्तन गर्यौँ। त्यो परिवर्तन पछाडि एउटा संविधान बनायो, एउटा व्यवस्था लिएर आयो। त्यो संविधानभित्र पनि केही कुरा थिए, केही कुरा थिएनन्, तर हामी गर्दै गर्दै जान सक्थ्यौँ। केही गल्ती कमजोरी हामीले गर्यौँ, हामीले आफूले पाएको बहुमत थेग्न सकेनौँ। तर माओवादीले अनावश्यक 10 वर्षको युद्ध थोपर दियो। राजाहरूको पनि उपद्रव बढ्यो, जसको कारणले गर्दा अर्को 15-20 वर्ष खेर गयो। आज हामी 2080 सालमा छौँ। आज हामीसँग संविधान छ। म यो संसारको उत्कृष्ट संविधान हो, योभन्दा राम्रो संविधान बन्दैन, म यस्तो नचाहिने कुरा गर्दैन। कुनै पनि संविधान संसारको उत्कृष्ट पनि हुँदैन र यो संविधानमा केही कुरा लेख्न साथै चमत्कार पनि हुँदैन। संविधानको अक्षरमा आत्मा हुँदैन, त्यसलाई हाम्रो आफ्नो मेहनतले, कर्मले त्यसलाई जीवन दिने हो, त्यसमा आत्मा भर्ने हो। तर संविधानले एउटा आधार दिन्छ। त्यही 15 सालको संविधानमा काम गरेको भए पनि देश धेरै अगाडि बढ्थ्यो। त्यही 47 सालको संविधानमा काम गरेको भए पनि नेपाल धेरै अगाडि बढ्थ्यो। तर गयो खेर। 47 साल 48 सालको संविधान बनेर देश भर्खर चुनाव हुँदै गर्दा म भर्खर 9 कक्षामा पढ्थेँ। त्यही बेला हामीले त्यो बेलामा आन्दोलनमा हामी सहभागी भयौँ, लाग्यौँ, जानी नजानी परिवर्तन भयो, एउटा संविधान आयो, एउटा व्यवस्था आयो। 5-7 वर्षपछि यो संविधान काम लागेन, यो व्यवस्था काम लागेन भने त्यसको विरुद्ध सुरु भइहाल्यो। अर्को 20, 25, 30 वर्ष गयो। अहिले नेपालसँग एउटा संविधान छ, अहिले एउटा व्यवस्था छ, धेरै कमी कमजोरीहरू छन्। तर यो बेलामा यो व्यवस्थालाई यदि हामीले सम्हालेनौँ भने फेरि जसरी 15 सालबाट हाम्रो 30 वर्ष खेर गयो, जसरी हाम्रो 45 साल पछाडि अर्को 20-25 वर्ष खेर गयो, फेरि अर्को 20-25 वर्ष नेपालको खेर जान्छ। यो व्यवस्थालाई जोगाउनु पर्नेछ, यसलाई सम्हाल्नु पर्नेछ। त्यसैले म आग्रह गर्न चाहन्छु, खास गरी नेपाली कङ्ग्रेस साथीहरूलाई,